न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। पुनर्गठनको चर्चा कायम छ। नयाँ मन्त्रीहरूलाई राम्रो काम गर्नुपर्ने दबाब छ। बर्खास्त भएकाहरूलाई असक्षमको ट्याग लागेको छ। काम गर्न नसक्नेहरूलाई बिदा दिनु, गर्न सक्नेलाई अवसर दिनु राम्रो अभ्यास हो। राम्रो अभ्यासका नाममा आलो पालो मिलाएर सबैलाई कमाउने अवसर दिनु चाहिँ नराम्रो हो। नेपालमा राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र बीच हुने खटपट स्थायी नै हो। कर्मचारीले सहयोग गरेनन् भन्ने गुनासो कुनै बेलाका प्रधानमन्त्री माधव कुमार नेपालले समेत गरेका थिए। अहिले कानुनी झमेलाबाट जनताको स्वास्थ्यको हेरविचार गर्ने जिम्मेवारीमा पुगेका छन् केपी ओलीका विश्वासपात्र भानुभक्त ढकाल। ढकालका मन्त्रालयमा शुक्रबार हामी पुग्दा उनलाई कर्मचारीले सहयोग नगर्ने सङ्केत देखियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काम प्रभावकारी बनाउने र जनतालाई सुशासनको प्रत्याभूति दिन भन्दै मन्त्री परिषदको पुनर्गठन गरे। मन्त्री परिषदको पुनर्गठन गर्ने क्रममा उनले केही मन्त्री नियुक्त गरे, केहीको जिम्मेवारी हेरफेर गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालको जिम्मेवारी फेरेर उनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिए। भारत भ्रमणमा रहेका स्वास्थ्य जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई ढकालको कानुन मन्त्रालयको जिम्मेवारी दिए। स्वास्थ्य क्षेत्रमा जनताले गरेका आशा उपेन्द्र यादवबाट पूरा नभएको प्रधानमन्त्रीले ठहर गरे। जनअपेक्षा पूरा गर्ने दायित्व बोकेर यति बेला भानुभक्त ढकाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगेका छन्। चुनौती स्वीकार गरेर नयाँ मन्त्रालय पुगेका ढकाललाई पहिलो गाँसमै ढुङ्गा लागे जस्तो भएको छ। मन्त्री पदको शपथ ग्रहण गरेको भोलिपल्ट हामी स्वास्थ्य मन्त्रालय पुग्दा मन्त्री त थिए, तर मन्त्रालयमा सचिव सहित उच्च पदस्थ कर्मचारी भेटिएनन्। शुक्रबार करिब 12 बजे यो टेलिभिजनको टिम काठमाडौँको रामशाह पथ स्थित मन्त्रालयमा पुग्दा सचिव भेटिएनन्।
यहाँ दुईटा हुनुहुन्छ, पुष्पा
हुनुहुन्न अहिले।
दुईटा हुनुहुन्छ सचिव।
त्यही त, पहिला दुइटै हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
दुई दुईजना सचिव रहेको मन्त्रालयमा दुवै सचिव थिएनन्। सचिव द्वय खगराज बराल र सचिव पुष्पा चौधरीको कुर्सी खाली थिए। कर्मचारी समायोजनको किचलोबाट मुक्त हुन नसकेको यो मन्त्रालयमा आम चासोका विषयमा जवाब दिन सक्ने एकजना कर्मचारी पनि भेटिएनन्। मन्त्री ढकाल बधाई लिन र खादा ओढ्न व्यस्त भइरहँदा मन्त्रालय भने खाली खाली सरह थियो। दुईजना सचिवको मात्रै कुरा भएन। मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ र सूचना अधिकारी समेत मन्त्रालयमा थिएनन्। सूचना अधिकारी तोकिएका 217 नम्बरको कोठामा त ताला नै लगाइएको थियो।
माथि 217 मा।
मन्त्रालयमा अन्य जिम्मेवार कर्मचारीहरू पनि भेटिएनन्। मन्त्रालयका कानुन शाखाका उपसचिव पुष्करराज नेपाल र तथ्याङ्क शाखाका उपसचिव मुक्तिनाथ खनाल र अर्का एकजना शाखा अधिकृत प्रेमलाल दुवा लगायतका थुप्रै कर्मचारी मन्त्रालयमा भेटिएनन्। हामीले जिम्मेवार कर्मचारी उपस्थित नभएको विषयमा जिज्ञासा राख्दा मन्त्रालयमा भएका अन्य कर्मचारीले कुनै हाकिमहरू पोखरा गएको र कुनै कर्मचारी तालिममा गएको जानकारी दिए।
उहाँले भनिदिनुहुन्छ, तपाईँले भनिदिनु न त, उहाँ कहाँ जानुभयो के हो भनेर।
त्यो मलाई नै थाहा भएन कि त्यो कार्यक्रमको नाम थाहा छैन।
स्वास्थ्यकै कार्यक्रममा पोखरा जानुभएको हो, स्वास्थ्यकै कार्यक्रम।
हो, त्यही भनिदिनु है।
सरले भनिदिनु।
सचिव सर चाहिँ स्वास्थ्यकै कार्यक्रममा पोखरा जानुभएको, अहिले 12:30 बजेतिर जानुभयो।
यो हेर्नुहोस् त, यो आँकडो अघिको आँकडोमा तपाईँ।
अब आइतबार आउनुभयो।
मन्त्रालयका सचिव बराल र प्रवक्ता श्रेष्ठ स्वास्थ्य सम्बन्धी कार्यक्रमका लागि नै पोखरा गएको जानकारी दिइयो। मन्त्रालयका जिम्मेवार कर्मचारी नभए पनि नवनियुक्त मन्त्री भानुभक्त ढकाल र राज्यमन्त्री नवराज राउत भने मन्त्रालयमै थिए। उनीहरूलाई शुभकामना र बधाई लिन नै भ्याइ नभई थियो। शुभकामना दिन पुग्नेहरूमा सांसददेखि मन्त्रालय मातहतका कर्मचारी र अन्य शुभेच्छुकहरू रहेका थिए। यसरी पुग्नेहरूमा नेपाल निजामती कर्मचारी संगठनका पदाधिकारीहरू पनि रहेका थिए। संगठनका पदाधिकारीहरूले मन्त्री ढकाललाई बधाई एवं शुभकामना दिइरहेकै समयमा हामी पनि टुप्लुक्क मन्त्री ढकालको कार्यकक्षमा पुग्यौं। उनीहरूले मन्त्रीलाई बधाईसँगै केही गुनासो पनि राखेका थिए। उनीहरूले मन्त्री समक्ष मन्त्रालयमा कर्मचारी समायोजनको ठूलो समस्या रहेकाले समाधानका लागि मन्त्री ढकाल समक्ष आग्रह गर्दै थिए।
यो स्वास्थ्य मन्त्रालयमा कहिल्यै पनि समायोजन टुङ्गिएन। सङ्घीय सामान्य मन्त्रालयमा केही हदसम्म साम्य भयो, त्यसैले गर्नुपर्ने समायोजन त्यहाँ नसकेर यतापट्टि पठाइएको छ। अहिले साथीहरू यसैको चिन्तामा देशभरिबाट स्वास्थ्य कर्मी साथीहरू गाउँमा बस्नुपर्ने, स्वास्थ्य चौकीमा, प्राथमिक सेवा केन्द्रमा, अस्पतालमा बस्नुपर्ने साथीहरू आज मात्रै तल फिल्डमा छैनन्, नत्र हिजोसम्म यो फिल्डमा टनाटन मान्छेहरू सबै यहाँ काठमाडौँमा आएर थुप्रिएको अवस्था छ। त्यो चिन्ताको। यसकारण यो समस्या चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गले न्याय हुने गरी मन्त्रीज्यूले यसलाई त्यही किसिमले समाधान गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ र त्यसरी यसलाई समाधान गर्नुपर्ने दिशामा लानुपर्छ भन्ने हाम्रो सुझाव पनि रहेको छ मन्त्रीज्यू।
उनीहरूले कुरा सुनेका मन्त्री ढकालले कर्मचारी समायोजन लगायतका समस्या समाधान गर्न आफूले पहल गर्ने आश्वासन दिए।
स्वार्थ तपाईहरुको सङ्गठनको र सरकारले पठाएको मन्त्रीको एउटै स्वार्थ, मन्त्रालयको छवि सुधार्ने, राम्रो बनाउने, यहाँभित्र क्रियाशील रहनुभएका कर्मचारी र अन्य साथीहरूका समस्यालाई राज्यले धान्न सक्नेसम्म समाधान गर्नका लागि पहल गर्ने र त्यसको निकास दिने। यहाँ जति स्वास्थ्य मन्त्रालय मातहतमा रहेका कर्मचारी साथीहरू पीडामा हुनुहुन्छ, त्यो सबै साथीहरूको अभिभावकको रूपमा अहिले सरकारले मलाई पठाएको छ। ती समस्या समाधान गर्ने सन्दर्भमा उचित खालको विधि अवलम्बन गरेर तपाईहरू उहाँहरूका पनि छलफल परामर्शका आधारबाट समस्या समाधान गर्ने कुरामा त्यसको अगुवाई मैले गर्छु।
मेडिकल शिक्षा अध्ययन गर्ने विद्यार्थीको जारी आन्दोलन, स्वास्थ्य क्षेत्रमा रहेका विकृति लगायतका विषयमा हामीले सोधेका अन्य जिज्ञासामा पनि मन्त्री ढकालले ब्रिफिङ लिने र बुझ्ने काम भइरहेकाले अहिले नै यसो गर्छु उसो गर्छु भन्न नमिल्ने प्रतिक्रिया दिए।
कुन सचिव हुनुहुन्न यहाँ? अहिले भेट्न आउँदा त सङ्गठनको साथीहरू आउनुभएको, उहाँ आउनु भएको छैन। बिहान ब्रिफिङमा यहाँको सचिव हुनुहुन्छ।
भनेपछि सहयोग पाउनुहुन्छ।
पाउँछु, किन नपाउने, सहयोग पूर्ण हुन्छ। मेरो तर्फबाट मन्त्रालयलाई पनि पुरै हुन्छ नेतृत्व, अभिभावकीय भूमिका हुन्छ। यहाँ रहनुभएका सचिव लगायत सम्पूर्ण कर्मचारी साथीहरूले पनि पूर्ण सहयोग गर्नु।
मेडिकल शिक्षा अध्ययन गर्ने विद्यार्थीको जारी आन्दोलन, स्वास्थ्य क्षेत्रमा रहेका विकृति लगायतका विषयमा हामीले सोधेका अन्य जिज्ञासामा पनि मन्त्री ढकालले ब्रिफिङ लिने र बुझ्ने काम भइरहेकाले अहिले नै यसो गर्छु उसो गर्छु भन्न नमिल्ने प्रतिक्रिया दिए।
अब गर्दै जान्छु, हेर्दै जानु न। अहिले नै यसरी गर्ने भनेर आजै पहिले अब खाका प्रस्तुत गरेर यहाँ आएको छैन, होइन। नीति कार्यक्रम सरकारका छँदैछन्। अब काम एकदम दत्तचित्त दिएर निस्वार्थी ढङ्गले काम गर्ने हो, समस्या समाधान गर्नका लागि अहोरात्र खट्ने हो। सबैका मन जितेर सबैको विश्वासले सबैको सहमतिमा मेरा कार्यलाई विगतमा पनि मैले गर्दै आएको छु र समस्यालाई समाधान गर्ने कुराका लागि सबैको सहयोग हुने वातावरण बनाएर नै मैले समाधान गर्छु।
मन्त्री ढकालका अगाडि तमाम चुनौतीहरू छन्। ती चुनौतीको सामना गर्ने र प्रधानमन्त्री ओलीका अगाडि लायक भएर उभिन त्यति सजिलो देखिँदैन।
देश बिरामी छ, अशक्त देशको उपचारको जिम्मेवारी अब ढकालको काँधमा पुगेको छ। सन्तुलन मिलाउन र विश्वास जित्नमा काबिल भानुभक्त ढकालका अगाडि तमाम चुनौतीहरू खडा भएका छन्। नेताहरू बिरामी हुँदा राज्यले करोडौं खर्च गरेर उपचार गरिदिन्छ। गरिब निमुखाका लागि सरकारी अस्पतालका एक्सरे, सिटी स्क्यान सधैँ बिग्रन्छन्। निजी अस्पताल पोस्न सरकारी अस्पतालका अधिकारीहरूले जानी बुझी नै उपकरणहरू बिगारिरहन्छन्। सरकारी अस्पताल त देखाउने दाँत मात्रै भएको छ। गरिबहरू उपचार नपाएरै मर्छन्। स्वास्थ्य क्षेत्रका विकृति कति छन् कति। हेरौँ कुरा मिलाउन जान्नेले काम गर्न कति सक्छन्। थप विषयसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। प्रधानमन्त्रीको नजरमा लायक हुन नसकेकाहरू बिदा भए। नेकपाका नेता वामदेव गौतमले त प्रधानमन्त्री ओलीले क्याबिनेटमा कोही पनि लायक छैनन्, सबै फेरिन्छन् भनेका थिए। तर वामदेव गौतमको सो दाबी झुट साबित भयो। वामदेवले दाबी गरे झैँ प्रधानमन्त्रीले सबैलाई हटाएनन्। हटाइएकाहरूको चर्चा हामीले समय चक्रको बिहिबारको भागमा पनि गरिसकेका छौँ। आजको भागमा नयाँ मन्त्रीहरूले सामना गर्नुपर्ने चुनौतीको चर्चा गरिरहेका छौँ। चिनीकाण्डका मुख्य पात्र मातृका यादवलाई अख्तियार लगाउनुपर्ने सुझाव दिने लेखराज भट्ट अहिले आफै उद्योग मन्त्री बनेका छन्। के अब उनले चिनीकाण्डको छानबिन गर्लान्?
2075 साल असोज महिनामा आर्थिक चलखेल गरेर चिनीको मूल्य वृद्धि गरिएको विषय खुबै चर्चामा आयो। तत्कालीन उद्योग मन्त्री मातृका यादव व्यापारी र उद्योगीको प्रभावमा परेर 63 रुपैयाँको चिनीको मूल्य 70 रुपैयाँ कायम गराएको र यादवकै सहयोगमा व्यापारीले 85 रुपैयाँमा चिनी बिक्री गरेर दशैंको बेला लुट मचाएको आरोप लाग्यो। त्यो विषय चानचुन पक्कै थिएन, किनभने त्यो बेला दशैं तिहारको ठिक अघिको थियो। त्यही बेला चिनीको माग बढी हुने भएका कारण मूल्यमा 1 रुपैयाँ मात्रै तलमाथि हुँदा पनि करोडौं रुपैयाँ फरक पर्थ्यो। व्यापारी उद्योगीले त किलोमै 22 रुपैयाँ बढाएका थिए। त्यसलाई उद्योग मन्त्री मातृका यादवले स्वदेशी उद्योगको संरक्षणका लागि यस्तो गरिएको तर्क पेश गरेका थिए। अध्ययन गर्नेहरूले यादवको तर्कलाई कुतर्क मानेर यादवमाथि नै छानबिन हुनुपर्ने माग राखे। यस्तो माग राख्ने मध्येका एक मुख्य व्यक्ति थिए बुधबार मात्रै नियुक्त भएका नयाँ उद्योग मन्त्री लेखराज भट्ट। भट्ट त चिनीको मूल्यमा चलखेल गर्ने मन्त्री यादवलाई अख्तियारकै खोरमा पुर्याउन चाहन्थे। चिनीको मूल्यमा 81 र बिना कुनै कारण मूल्य वृद्धि भएपछि संसदको सार्वजनिक लेखा समितिले अध्ययन गर्न एक उपसमिति बनाएको थियो। त्यो उपसमितिका संयोजक मन्त्री भट्ट नै थिए। भट्ट संयोजक रहेको उपसमितिले चिनीको मूल्यमा भएको चलखेल अख्तियारले छानबिन गरेर दोषीलाई खोरमा जाक्नुपर्ने आशय सहितको प्रतिवेदन तयार पारेको थियो। त्यो बेला चिनीमा भएको चलखेल यति बेला धेरैले बिर्सी पनि सकेका छन्। यो विषयमा अहिले पनि छानबिन हुन सक्छ। सार्वजनिक लेखा समिति अन्तर्गतको तत्कालीन अध्ययन उपसमितिले चिनीको मूल्यमा भएको चलखेलमा जिम्मेवार पदाधिकारीहरूको बदनियत देखेकै कारण अख्तियार लगाउनु पर्ने निष्कर्ष निकालेको थियो। उपसमितिले लेखा समितिलाई प्रतिवेदन दियो, प्रतिवेदन त्यसै हरायो, विषय सामसुम भयो। तर संयोगले यति बेला चिनीको मूल्यमा भएको त्यो गडबडीमा मातृका यादव सहितका जिम्मेवार पदाधिकारीमाथि छानबिन गर्न सक्ने हैसियतमा लेखराज भट्ट आफै पुगेका छन्। कुर्सीमा नहुँदा बेलगाम बोल्नु र कुर्सीमा पुगेपछि तटस्थ निर्णय गर्न हम्मे नै पर्छ। मन्त्री भट्टका अगाडि तमाम चुनौती त छँदैछन्, त्यसमाथि उपभोक्ता मारेर उद्योगी व्यापारी पोस्ने विगतका मन्त्रीको हिसाब किताब माग्ने साहस भट्टले जुटाउलान्, यो विषय महत्त्वपूर्ण छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालेका भट्टको कामले आम उपभोक्ता प्रभावित हुनेछन्। उनको काम राम्रो भयो भने सिङ्गो ओली सरकार जनप्रिय हुन सक्छ, नत्र चिनीमा मातृका यादव झैँ विवादित। कालोबजारी रोक्ने, कृत्रिम अभाव रोक्ने, मूल्य वृद्धि नियन्त्रणमा राख्ने कार्य मन्त्री भट्टको भागकै हो।
बजार अनुगमनलाई औपचारिकता निर्वाह गर्ने औजार मात्रै बनाउने हो भने उपभोक्ताले मन्त्री भट्टबाट पनि निराश नै हुनुपर्नेछ। तरकारीदेखि लत्ता कपडा, सियोदेखि मोटरकारमा समेत ऐनले तोकेभन्दा बढी मुनाफा राखेर व्यापारीले उपभोक्ता ठगेको आरोप लाग्दै आएको छ। यस्ता विषयमा मन्त्री भट्टले एक्सन लिन सक्लान्?
राम्रो छानबिन हुने हो भने चिनीमा उपभोक्ता लुट्ने धेरै मानिसहरू कारबाहीको दायरामा पर्ने निश्चित थियो। तर पशुपति शर्माको गीत नै याद आउँछ, यहाँ पनि लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। तलदेखि माथिसम्म मिलाएर 63को चिनीलाई 85 पुर्याएर देश लुटियो। प्रधानमन्त्री मौन बसे। अख्तियारको आँखा बन्द भयो। उपभोक्तावादीहरू फाटफुट कराए अनि हराए। मिडियामा केही दिन चर्चा भयो, फेरि सेलायो। क्या गजब! थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। केही मन्त्री फेरिँदा मानिसहरूले आश्चर्य प्रकट गरेका छन्, केही नफेरिँदा आक्रोश। यसपटक मन्त्रीमण्डलबाट बाहिरिनेहरूलाई प्रधानमन्त्रीले लायक नदेखेरै बिदा गरे। लायक नदेखिएकाहरूलाई नालायक भन्दा अलि अशोभनीय जस्तो लाग्छ। यसकारण असक्षम भन्दा उपयुक्त होला। असक्षमहरूलाई श्रीखण्ड दिँदा तिनीहरूले बनाउने भनेको खुर्पाकै बिँड हो। यसकारण खुर्पाको बिँड बनाउनेहरूलाई बिदा दिनु नाजायज पनि होइन। तर यसपटक केही सांसदहरू अप्रत्याशित रूपमा मन्त्री बनेका छन्, जसको पहिले खासै चर्चा थिएन।
बुधबार मन्त्रीमण्डल पुनर्गठनको सूची बाहिरिएपछि केही नयाँ मन्त्रीका सम्बन्धमा बढी टीका टिप्पणी भएको छ। जस्तो कि उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्रीमा विराटनगरका उद्योगी मोतीलाल दुगड नियुक्त भए। उनी कुनै समय नेपाल सद्भावना पार्टी आनन्दी देवीका तर्फबाट संविधान सभाका सभासद थिए। सो पार्टीमा उनी लामो समय अटाउन सकेनन्। त्यसपछि उनले आफ्नै नवनेपाल निर्माण पार्टी खोले। तर पार्टीले चुनावमा पानी पनि नमागेपछि उनी तत्कालीन नेकपा एमालेतिर निकट भए। पार्टीले उनलाई मधेसी कोटाबाट समानुपातिक सांसद बनायो। अहिले प्रधानमन्त्री ओलीले लेखराज भट्टलाई सघाउने गरी राज्यमन्त्री बनाएका छन्। मोतीलाल दुगड सेन्चुरी मसला उत्पादन गर्ने उद्योगका मालिक हुन्। मोतीलाल दुगडमा अरू सांसदहरूमा नभएका अरू पनि कैयन विशेषता र गुण भएको दावी गर्न सकिए पनि नेकपाका नेता कार्यकर्ताले परिभाषा गर्ने जस्तै उनी कम्युनिस्ट चाहिँ होइनन्। पहिले नै तय भइसकेको सामाजिक सुरक्षा कोष शुभारम्भ गरेका निवर्तमान श्रम मन्त्री गोकर्ण विष्टलाई प्रधानमन्त्री ओलीले बिदा दिँदै गर्दा मोतीलाल दुगडको नाम मन्त्रीका रूपमा सार्वजनिक हुँदा धेरैले गरेको प्रश्न हो, गोकर्ण विष्ट मातृका यादव भन्दा सच्चा क्रान्तिकारी कम्युनिस्ट मोतीलाल दुगड भएछन्। नेकपा नेतृत्वको सरकारमा मन्त्री हुन कम्युनिस्टै हुनुपर्छ भन्ने मान्यता बोक्नेहरूका लागि मोतीलाल दुगड अपाच्य नाम भएको छ। त्यसैगरी सूर्य चुनाव चिन्हबाट निर्वाचन लडेका र विजयी पनि भएका हृदय त्रिपाठीलाई प्रधानमन्त्री केपी ओलीले यति धेरै पत्याइदिए कि आफ्नै पार्टीका लालबाबु पण्डितलाई विदा गरेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिए। हृदय त्रिपाठी नेकपाका कार्यकर्ता त हुँदै होइनन्, कम्युनिस्ट अझै होइनन्। यति मात्रै हो कि उनले सूर्य चुनाव चिन्हबाट नवलपरासी 1बाट चुनाव जितेका थिए। उनी कम्युनिस्ट हुन नसकेका तत्कालीन तमलोपामा पनि नअटाएका नेता हुन्। यसपटक रामेश्वर राय यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुँदै गर्दा केही प्रश्नहरू स्वाभाविक रूपमा उठे। निकै काबिल मानिएका गोकर्ण विष्टको ठाउँमा यादव आएका छन्। मातृका यादवले आफूलाई हटाए पनि फरक पर्दैन, तर यसको बदलामा रामेश्वर राय यादवलाई मन्त्री बनाउनुपर्छ भन्ने शर्त राखेको चर्चा राजनीतिक वृत्तमा छ। यादव श्रम मन्त्री भएपछि उनी विष्टभन्दा राम्रो देखिनुपर्ने दबावमा छन्। गोकर्ण विष्टले आफ्नो 2 वर्षको कार्यकाल नादानीमा बिताइदिए। स्वास्थ्य परीक्षण सम्बन्धी विवादमा मलेसियासँगको रोजगारी 15 महिना ठप्प पारिदिए। जे कारण देखाएर रोजगारी रोके त्यही कारण सम्बोधन नभई उनले मलेसिया फुकुवा गरे। अघिल्लो पटक सरकारी कार्यालयमा बिजुली काटेर सस्तो लोकप्रियता कमाएका विष्टले मन्त्रीबाट हटेपछि ट्याक्सी चढेर घर फर्केको स्टन्ट गरेका थिए। यस पटक पनि त्यही स्टन्ट दोहोर्याए। कतिपयलाई त विष्टले यो कार्यालयमा धेरै ठूलो परिवर्तन गरेको आभास भयो। त्यही भएर पनि मोतीलाल दुगड, हृदय त्रिपाठी मन्त्री भइरहँदा विष्टलाई हटाउनु गलत भन्ने प्रतिक्रिया आइरहेका छन्। खानेपानी मन्त्री बिना मगर र सञ्चार मन्त्री गोकुल बास्कोटालाई चाहिँ नहटाएकोमा मानिसहरूले आश्चर्य प्रकट गरेका छन्।
मोतीलाल दुगड, हृदय त्रिपाठी, रामेश्वर राय यादवको खासै चर्चा थिएन। जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, महेश बस्नेतको चर्चा धेरै थियो। चर्चामा भएकाहरूले अवसर पाएनन्। खासमा काम गर्ने तत्परता, इमान र क्षमता हुनेले अवसर पाउनुपर्छ। तर कोही कसैको बुहारी भएको आधारमा, कसैको पुत्र सरह भएको आधारमा मन्त्री पद उपहारमा पाएको चर्चा हुने गर्छ। यही कारण नेताहरूको आलोचना पनि हुँदै आएको छ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।